नेपालको राजनीति, राजनीतिक दल तथा तिनका नेताहरूको पारा देखेर अचम्म लागेर आउँछ। अचम्म पनि अलिअलि होइन, मलाई भन्नलाई पनि लाज अनि तपाईलाई सुन्नलाई पनि लाज लाग्ने खालको छ। औपचारिक रूपमा पार्टी घोषणा भएको एक हप्ता पनि बित्न नपाउँदै केन्द्रीय सदस्यले राजीनामा दियो रे भन्ने खबर सुन्नुपर्छ। अब भन्नुहोस् त, योभन्दा ठुलो नौटङ्की अरू के नै होला र? अनि यस्ता व्यक्ति, दल र नेतृत्वले यो देश बनाइदिन्छ भनेर पत्याउने तपाईँ हामी मूर्ख होइनौँ त? एक शब्दमा भन्ने हो भने अहिले खुल्न लागेका दलहरू या खुलिसकेका नयाँ दल र तिनका केन्द्रीय सदस्यको हालत प्राय यस्तै यस्तै नै छ। किनकि सङ्घर्ष गरेर पाएको चिजको पो महत्त्व हुन्छ, सजिलै टीका लगाएर आशीर्वाद पाएको चिजको के महत्त्व हुन्थ्यो र? आउने निर्वाचनमा बहुमत ल्याएर देश चलाउँछौँ भनेर गत हप्ता मात्रै कुलमान घिसिङको ब्रान्डलाई देखाएर घोषणा भएको उज्यालो नेपालका एकजना केन्द्रीय सदस्यले एक हप्ताभित्रै राजीनामा दिएका छन्। पछिल्लो समय धेरैजनाले आश गरेको कुलमानको पनि ठुलो भाग खोज्ने बानीले गर्दा चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने हालत जस्तै होला कि भन्ने डर भएको छ। अब हेरौँ खासमा राजीनामाको विषय के हो त भन्ने बारे। आज बिहान 5:15 बजेदेखि नै हेटौँडाको बुद्ध चोक क्षेत्रमा भट्टाभटक सडक विस्तारको काम अगाडि बढाइएको छ। विस्तारको क्रममा त्यहाँ आउने घर, टहरा र संरचनाहरू भत्काउन थालिएको छ, जबकि हिजो अर्थात् शुक्रबार मात्रै सर्वोच्च अदालतले तत्कालको लागि घर टहरा भत्काउने काम रोक्नु भन्दै अल्पकालीन आदेश जारी गरेको थियो। तर सडक विभागले अदालतको आदेश आफूहरूलाई प्राप्त नभएको भन्दै 3वटा डोजर र सयौंको सङ्ख्यामा सुरक्षाकर्मी सञ्चालन गर्दै आज बिहानैबाट काम सुरु गरिरहेका छन्। सरकारको यही काम चित्त नबुझेको भन्दै उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य विद्या श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै राजीनामा घोषणा गरेकी छिन्। उनले हेटौँडामा गैर कानुनी र घरधनीहरूलाई उचित मुआब्जा नदिकन सरकारले आतंककारी शैलीमा डोजर चलाएको भन्दै राजीनामा दिएकी हुन्। उनको राजीनामाको तार कुलमान घिसिङसँग जोडिएको छ, किनकि अहिले कुलमान घिसिङ सहरी तथा भौतिक विकास मन्त्री समेत हुन् र यो काम उनकै निर्देशनमा भएको भन्ने पीडित र श्रेष्ठको आरोप छ। र गत हप्ता घोषणा भएको उज्यालो नेपाल पार्टी कुलमानकै संरक्षणमा खुलेको कारण उनले यस्तो निर्णय गरेकी हुन्। खैर, अब हेटौँडामा यसरी सडक विस्तार गरिनु सही हो या गलत त्यो विषयमा हामी एउटा छुट्टै भिडियोमा चर्चा गरौँला। तर आजको यो भिडियोमा कुरा गरौँ कि पछिल्लो समय नयाँ राजनीतिक दल छोड्नेको लर्को का नेता तथा कार्यकर्ताको लर्को लाग्नु कारण के हो त भन्ने बारे। केही समय अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि दुईजना पूर्व सांसदहरूले राजीनामा दिइसकेको अवस्था छ अथवा पार्टी छोडेको अवस्था थियो। र पछिल्लो समय यसरी चाहिँ पार्टी परित्याग गर्ने, नयाँ पार्टीहरू छोड्दै जाने अथवा कोहीसँग मिल्दै जाने क्रम किन बढिरहेको छ भन्ने बारे एकचोटि हेरौँ। अब हामी सबैभन्दा पहिले कुरा गरौँ केन्द्रीय सदस्यको। यो केन्द्रीय सदस्य भन्ने कुरा राजनीतिमा धेरै ठुलो पद हो, कसैलाई सामान्य लाग्न सक्छ, तर केन्द्रीय सदस्यको पद पाउनु भनेको एकदमै ठुलो विषय हो। जस्तो उदाहरणको लागि कुरा गर्ने हो भने तपाईँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी या माओवादी कुरा छोडौँ, काङ्ग्रेस र एमाले भित्र तपाईँले केन्द्रीय सदस्य पाउनको लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ वर्षौँसम्म। अब नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने तपाईँ केन्द्रीय सदस्यको कुरा छोड्नु, एउटा ओडाको सचिव बन्नको लागि है, त्यो ओडाभित्र भएको उनीहरूको पार्टीको सम्झनाको सचिव बन्नको लागि पनि धेरै पापड बेल्नुपर्ने अवस्था हुन्छ। अब यो काङ्ग्रेस एमाले भित्र चाहिँ के हुने रहेछ भन्दाखेरि, जस्तो काङ्ग्रेसको उदाहरण लिने हो भने पछिल्लो समय काङ्ग्रेसभित्र गुट उपगुटहरू छ होइन, त्यहाँ विभिन्न समूह छ, आलोचना हुन्छ, एउटा नेताले अर्को नेताको विरोध गर्छ, विभिन्न कुरा हुन्छ, तर पनि उनीहरू पार्टी छोडेर फुटेर फुटाएर जाने क्रम एकदमै कम छ। किन कम छ भन्दाखेरि त्यहाँ त्यो पद पाउनको लागि उनीहरूले धेरै सङ्घर्ष गरेको हुन्छ, लामो समय पार्टीमा मेहनत गरेको हुन्छ, भलै देशको लागि राम्रो काम गर्न नसके पनि पार्टीको लागि उनीहरूले धेरै मेहनत गर्नु परेको हुन्छ र केन्द्रीय सदस्य काङ्ग्रेसमा बन्न पाउनु भनेको निकै ठुलो सफलता हो र धेरै त्याग र परिश्रमपछि पाउँछ। यो कुरा अरू पार्टीहरूमा, अलि पुराना ठुला पार्टीहरूमा लागू हुन्छ। र मैले देखेको छु जस्तो एउटा नेताले लामो समय होइन 10 देखि 20 वर्षमा पार्टीमा सङ्घर्ष गरेर होइन पार्टीकै लागि जीवन त्याग गरेर पार्टीकै लागि भनेर हिँडेर पनि त्यो व्यक्ति केन्द्रीय सदस्य नभएको पनि देखेको छु। लामो चरण पार गरेर बल्ल बल्ल केन्द्रीय सदस्य हुने गर्दछ। त्यस कारणले गर्दाखेरि उनीहरू त्यहाँ पुगिसकेपछि शान्तिन मनमुटावहरूबाट, शान्तिन यस्ताको बाधा अडचनहरूबाट उनीहरू पार्टी अथवा त्यो केन्द्रीय सदस्य त्याग गर्दैन। त्यस कारणले आज एमाले काङ्ग्रेस जस्ता दलहरू मजबुत छन्। उनीहरूको पार्टीहरू चाहे त्यो नेताले जसुकै भ्रष्टाचार गरून्, आफ्नो नेता जसुकै खराब भए पनि त्यो पार्टीलाई उनीहरूले माया गरेर बसेको हुन्छ। त्यस कारणले आज काङ्ग्रेस र एमालेको जग जेनजी आन्दोलनले पनि फिटिक्क पनि हल्लाउन सकेको छैन। तर अहिले आएका नयाँ दलहरू जस्तो रासोपा अथवा एबिसी अहिले जति पनि खुल्दैछ, यी दलहरूमा के छ भने उनीहरू भर्खरै जस्तै उदाहरण लागि काहीँ बोल्दै गरेको हुन्छ, कोही अभियन्ता हुन्छ, कोही होइन कुनै वकिल हुन्छ, कोही डाक्टर हुन्छ, आफ्नो आफ्नो पेसामा हुन्छ, उनीहरूलाई टपक्क टिपेर ल्याएर केन्द्रीय सदस्य बनाइन्छ। उनीहरूलाई पार्टी राजनीतिमा गर्नुपर्ने त्याग के हो, त्यो पार्टीको लागि त्याग गर्नुपर्ने केही कुरा दुःख केही पनि थाहा हुँदैन। अनि यसरी आशीर्वादले पाएको केन्द्रीय सदस्य उनीहरूलाई मतलबै हुँदैन। त्यस कारणले उनीहरूले एकै झड्कामा अथवा इगोमा कसैले होइन म धेरै राष्ट्रवादी हुँ भन्ने भावनामा सानातिना कुराहरूमा पनि उनीहरूले पार्टी छोड्ने, केन्द्रीय सदस्य त्याग्ने जस्ता कामहरू गर्ने गर्दछन्। र यो उज्यालो नेपालको हालत पनि यस्तै हो, किनभने त्यो सडक विस्तारको काम यदि गलत छ भने पार्टीभित्र बसेर बहस गर्नुपर्ने हो, पार्टीभित्र दबाब दिनुपर्ने हो। मलाई त्यस्तो लाग्छ है, पार्टीभित्र दबाब दिनुपर्ने हो, त्यो काम रोक्नको लागि चाहिँ पार्टीमा लबिङ गर्नुपर्ने, न कि छोडेर हिँड्ने। त्यसरी छोडेर हिँड्दै जाने भने भोलि अनेक कुराहरू हुनसक्छ। मैले अब यो विषयमा धेरै डिस्कस गर्न चाहेको होइन, तर पछिल्लो समय जसरी नयाँ पार्टीहरूबाट चाहिँ मान्छेहरू फुत्त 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 निस्केर जाने क्रम बढेको छ। मैले अघि नै भने सङ्घर्ष गरेर उनीहरूले त्यो पद पाएको भए अलग कुरा हो। जस्तो उदाहरण लागि सुमना श्रेष्ठ कुरा गरौँ या अर्को एबिसी कुरा गरौँ, उनीहरूलाई यो पद भनेको टिका लगाएर आशीर्वादले पाएको, आफ्नो दुःख मेहनत छैन होइन, वर्षौँदेखिको सङ्घर्ष छैन, आयो दुई चारवटा ठुलो कुरा गर्यो, राम्रो बोल्यो, उनीहरूले पद पायो। अनि उनीहरूलाई त्यो पदको महत्त्व भ्यालु नभएको मात्रै हो। यस कारणले गर्दाखेरि यदि साँच्चै नयाँ राजनीतिक दलहरू काङ्ग्रेस एमाले जस्तै बलियो जडमा बनाउने हो भने केन्द्रीय सदस्यहरू एकदमै कम राख्ने, तर जसले सङ्घर्ष एकदमै केन्द्रीय सदस्य बन्नको लागि एकदम गाह्रो खुड्किलो राखिदियो भने मात्रै ती व्यक्तिहरू पार्टीमा बलियो हुन्छन् भन्ने उदाहरण पछिल्लो समय हुँदै गएको छ। बाँकी हेटौँडाको विषयमा म एउटा छुट्टै भिडियो बनाउने छु, प्रतीक्षा गर्नुहोला। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोस्।